चाहिँ लप्सीको मिठाई भनिन्छ नि है। अन्त फर्स्ट अफ अल चाहिँ हामीले लप्सी लिएर चाहिँ यसरी उमाल्नुपर्छ। यसलाई मजाले उमालेर जब यो पाक्छ नि, तब चाहिँ गएर चाहिँ तपाईँको यस्तो बनिन्छ। यस्तोहरू हुन्छ। यस्तो भएपछि हामीले यसलाई चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ क्या, यसको छाला चाहिँ। छाला निकालेपछि तपाईँको बादमा गएर चाहिँ यसलाई निकाले टक्कै होइन, निकालेपछि चाहिँ तपाईँको यस्तो देख्छ क्या, यस्तो। अनि हामी अहिले चाहिँ यसलाई कलेक्ट गर्दैछौँ। फेरि यो कलेक्ट भएपछि फेरि यसको डल्लै निकाल्छ, अहिले देखाउँछ होला। सबै लप्सीको सबै हामीले यो दानाहरू यो यहाँबाट निकालिसकेको छ। अब यसको यस्तो आइसकेको छ हो। अब यसमा हामी चिनी थप्नेछौँ। चिनी थप्दै त्यसपछि त्यत्तिकै अब दिएको दिएकै गर्नुपर्छ। अनि नदेर लास्टमा चाहिँ फाइनल लुक हुन्छ कस्तो है मिठाई, लप्सीको मिठाई। ल ल, अहिले हामीले चिनी यहीँ हालेको छ होइन। यसलाई यहीँनिर अब चिनी यत्तिकै मलेको मलेको गरेर यसलाई चाहिँ यहीँ बिलाउनुपर्छ हो। अब यो सँगै बिलिनु पऱ्यो नि त। एकदम चिनी चाहिँ देख्नु भएन, यसो छाम्दाखेरि पनि रफ टाइपको चाहिँ आउनु भएन क्या। अब हामी यसलाई यत्तिकै गरेर गरेर चाहिँ हामीले यसलाई एकदम बिलाउनुपर्छ यहाँनिर। आम्मा, मेहनत छ लप्सीको मिठाई।
मेहनत छ, यस्तो गरेर मात्रै मिठा हुन्छ।
मिठा, आम्मा।
मिठाई बनाउनु साह्रो छ लप्सीको।
मिठाई बनाउन सुरु भइसकेको छ। अब हामीले सबै मोलमाल गरे। अब हामीले चाहिँ यो दानासँग चाहिँ हामीले यसरी हाल्नुपर्ने छ कि, यो यहाँ हाल्नुहुँदैछ मम्मीले। यसरी हाले टक्कै होइन, हालेर चाहिँ हामीले यसरी घाममा सुकाउनुपर्छ। घाममा सुकाएपछि त्यसपछि गएर यो फाइनल दामी हुन्छ। फाइनल कस्तो हुन्छ त्यो पनि देखाउने छु। ल, तपाईँको अहिले लप्सी यस्तो भइसकेको छ। लाइक सबै हामीले गरिसकेर सुकाइरहेको छौँ क्या। अब यसलाई चाहिँ अब बनिनु लाइक लगभग तपाईँको 10-12 दिन लाग्छ। सो यसको कस्तो हुन्छ मिठाई भन्ने कुराहरू म तपाईँलाई देखाउने छु नि है। ल, अहिले भने तपाईँको अब यो जुन चाहिँ लप्सीको मैले मिठाई देखाएको थिएँ नि, अब एकदम प्रपर तरिकामा चाहिँ रेडी भएको छैन, तर अब अहिले हेर्नुहोस् त, यो यत्तिको चाहिँ भइसक्यो क्या। अब लाइक तपाईँको यो लाग्यो होला, कति लाग्यो कान्छी?
10 दिनहरू।
10 दिनहरू भइसक्यो। लाइक यस्तो चाहिँ भइसक्यो लाइक मिठाई चाहिँ। अब मैले यो अहिले नै बनाउनु भिडियो किन पऱ्यो भन्दाखेरि चाहिँ लाइक अब के भन्छ, यो यतिकै राख्दा राख्दा घरि कुहाउँछ होइन, घरि कुहाउँछ, यो ट्यापक्क टिपेर खाइदिन्छ, त्यो भरेसम्म सुक्दासम्म चाहिँ यो सक्ने रहेछ कि। अनि त्यही भएर तपाईँहरूलाई देखाइदिइहालेको नि। अहिले चाहिँ अब यस्तो भइसकेको छ है। अर्को आउँछ टप्पै खान्छ, अर्को आउँछ टप्पै खान्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ लास्टमा गएर त्यो प्रपर सुकेको चाहिँ देखाउनु पाउँदिनँ होला भनेर क्या अगाडि नै तपाईँहरूलाई देखाइदिइहालेको है। हेर्नुहोस् न। ल, तपाईँहरूको घरमा पनि अब लप्सीको बोटहरू छ भने तपाईँहरूले यसरी नै अब के कसै अब अचार लगाएर हुन्छ, अन्त अब तपाईँले यसरी नै मिठाई, लप्सीको मिठाई पनि बनाउनु मिल्छ है। बनाउनुहोस् है, घरमा बसी बसी सजिलो छ एकदम। अब तपाईँलाई मैले भिडियोमा देखाइदिइसकेको छु। अब तपाईँहरू मन पऱ्यो भने बनाउनुहोस् है। ल, भन्दै त्यति अब आजको लप्सीको मिठाईको सक्यो video. Thank you for watching.